नमस्कार सबैजनालाई टेक्निकल सेवाको अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। म तपाईहरुकै टेक्निकल साथी उज्जवल। हामीले अघिल्लो भिडियोमा जान्यौँ कि नेपालमै बसेर पेपल एकाउन्ट कसरी खोल्ने भन्ने बारेमा। आज चाहिँ पेपल अर्निङ एप्लिकेसनको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला म तपाईहरुलाई यो एप्लिकेसनको लिङ्क डिस्क्रिप्सनमा दिनेछु, त्यो उक्त लिङ्कबाटै डाउनलोड गर्नुहोला, नत्र भए तपाईहरुलाई फ्री कोइन प्राप्त गर्न सक्नुहुने छैन। त्यो डाउनलोड गरिसकेपछि सिम्पली त्यो उक्त एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईले मोबाइल नम्बर माग्नेछ। मेरो त लगइन भइसकेको छ, त्यही भएर लगइन भएको आइडी देखाइरहेको छ। तपाईलाई चाहिँ सुरुमा पहिलोपल्ट खोल्दाखेरि मोबाइल नम्बर इनपुट गर्ने गर भन्ने छ। त्यसमा चाहिँ +977 हानेर नेपालको नम्बर टाइप गरेर ओके गरेर चाहिँ यसमा लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईले जिमेल वा फेसबुक आइडी दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ तपाईँको यहाँ माथिपट्टि यहाँ गोलो गोलो चिन्ह छ, त्यसमा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ तलपट्टि फेसबुक वा जिमेलको अप्सन छ। यसमा चाहिँ दुईटा मध्ये कुनै एउटामा चाहिँ क्लिक गरेर सिम्पली एकाउन्ट चाहिँ क्रिएट गर्नुहोला। एकाउन्ट क्रिएट गरिसकेपछि तपाईँले फ्रीमा चाहिँ कोइन प्राप्त गर्न सक्नुहुनेछ। यहाँ माथि देख्नुहुन्छ तपाईँले कोइन, मेरो 134 छ। तपाईँले यस्तै एउटा कोइन चाहिँ ऱ्यान्डमली प्राप्त गर्न सक्नुहुनेछ यो साइन अप गरिसकेपछि। त्यसको लागि चाहिँ अरू थप अर्निङको लागि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटा बटन छ अर्निङको लागि। त्यसमा चाहिँ तपाईँले फर्स्टमा लेखेको छ मेमोरी भनेर। यसमा मेमोरीमा चाहिँ मेरो चाहिँ टास्क कम्प्लिट भइसकेको छ। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले एउटा ऱ्यान्डमली चाहिँ अङ्कहरू देखाउँछ, त्यसमा चाहिँ कुन कुन कता कता छ भनेर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जस्तै यो एउटा मिल्यो, अब यो अर्को चाहिँ कता छ त्यो चाहिँ पहिला सुरुमा सम्झिनु पर्ने हुन्छ। अनि त्यसपछि तपाईँले सिम्पली त्यसलाई चाहिँ अर्कोचोटि चाहिँ क्लिक गरेर सिम्पली तपाईँले कोइन कमाउन सक्नुहुन्छ। यसको लागि चाहिँ सबैभन्दा बेस्ट तरिका चाहिँ यसमा जानुहोस्, त्यसपछि तपाईँले स्क्रिनसट गर्नुहोस् कि अर्को मोबाइलबाट क्लिक गरिहाल्नुहोस्। सबभन्दा बेस्ट नै स्क्रिनसट नै हो। स्क्रिनसट क्लिक गरेर यसमा क्लिक गरेर तपाईँको दुईवटा चाहिँ पालो पालो गर्नुभयो भने चाहिँ छिटो हुन्छ। अब यस्तै गरी त क्यालकुलेटर भन्ने छ, क्यालकुलेटर एउटा अगाडि राख्नुहोस्, त्यसपछि सिम्पल यहाँ म्याथमेटिक्स क्वेसनहरू सोध्नेछ, त्यो चाहिँ इनपुट गर्नुभयो भने चाहिँ तपाईँले क्यास आउट गर्न सक्नुहुन्छ, मतलब फ्रीमा चाहिँ कोइन कमाउन सक्नुहुन्छ। अब जाउँ रिडिमको तर्फ, कसरी निकाल्ने त यसको अर्निङ भनेर। यसको अर्निङ निकाल्नको लागि तपाईँले आफ्नो कोइनमा जानुहोस्, यहाँ 1 2 3 छ, यसमा जानुहोस्। त्यसपछि तपाईँले यतापट्टि रहेछ डलरको साइन भएको देख्नुभएको छ, डलरको साइन छ नि, यसमा जानुहोस्। त्यसपछि तपाईँले यहाँ कन्भर्ट कोइनलाई चाहिँ तपाईँले डलरमा कन्भर्ट गर्नुपर्ने हुन्छ पहिला, अनि त्यसपछि मात्रै रिडिम गर्न सक्नुहुन्छ। 119 कोइन बराबर 0.01 डलर रहेको छ। मेरो चाहिँ 134 छ। जस्तै मैले यहाँ कन्भर्ट गरेँ भने 0.01 डलर चाहिँ प्राप्त गर्न सक्छु। मैले कन्भर्टमा क्लिक गरेँ। कन्भर्टमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ सिम्पली 0.01 देख्नुभयो माथि, मतलब 0.01 डलर चाहिँ मैले खातामा पाइसकेँ। 0.02 हुने बित्तिकै मैले चाहिँ विथड्र गर्न सक्छु। विथड्रमा क्लिक गरेँ भने सिम्पली विथड्र गर्न सक्छु म। 0.02 हुने बित्तिकै इन्स्टेन्ट पेमेन्ट दिन्छ यो एप्लिकेसनले। तपाईँले एक सेकेन्ड पनि वेट गर्नु पर्दैन पैसा निकाल्नको लागि। मैले योबाट चाहिँ दुईचोटि निकालिसकेको छु, मैले त्यसको पनि प्रुफ देखाउने छु तपाईँलाई। सिम्पल पेपल एकाउन्ट क्लिक गरेँ, आफ्नो नेट स्लो छ त्यसैले लोडिङ पनि स्लो भइरहेछ। हजुर तपाईँले देख्न सक्नुहुन्छ मैले दुईवटा पेमेन्ट लिइसकेको छु योबाट, 0.02 डलरको, 0.06 डलरको दुईवटा पेमेन्ट लिइसकेको छु। यो इन्स्टेन्ट पेमेन्ट दिन्छ, त्यसलाई वेट गर्नै पर्दैन। त्यसैले तपाईँले यो एप्लिकेसन चाहिँ बिना सङ्कोच युज गर्न सक्नुहुन्छ। यसको चाहिँ अर्को अर्निङ मेथड भनेको के रहेको छ भन्दाखेरि यहाँ रिफरको अप्सन पनि छ। रिफर गरेर पनि तपाईँले साथीलाई रिफर गरेर पनि केही कोइनहरू कमाउन सक्नुहुन्छ। 130देखि 500सम्म चाहिँ कोइन कमाउन सक्नुहुन्छ। हस्, आजलाई यति नै। केही समस्या पऱ्यो भने कमेन्ट गर्नुहोला, म तपाईँहरूको हरेक कमेन्टको रिप्लाई गर्ने प्रयास गर्नेछु। आजलाई छुट्टिन्छु। हस्, नमस्कार।